नमस्कार, सन्दर्भ नेपाल निर्माण 2072 मा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, भूकम्पपछि जसरी देशले धनजनको क्षति बेहोर्नु पर्यो, त्यो अवस्थाबाट माथि उठेर अब देशलाई कसरी विनाशपछि विकासतर्फ लैजान सकिन्छ अथवा भनौँ देशलाई कसरी समृद्धिको दिशातर्फ उन्मुख गर्न सकिन्छ, यसै विषयमा केन्द्रित रहेर दोस्रो संस्करण अन्तर्गत हिमालय इभेन्ट भनेर नेपाल निर्माण 2072 आज र भोलि अर्थात् यो दुईटा दिनमा हामीले कार्यक्रम आयोजना गर्दैछौँ। यी दुई दिनको कार्यक्रममा विभिन्न क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूको 8वटा प्यानल रहेको छ र त्यो प्यानल अन्तर्गत उहाँहरूले जुन किसिमको छलफल गर्नुहुन्छ, विषयवस्तुहरू जुन निस्किन्छ त्यसको एउटा दस्तावेज तयार हुनेछ र त्यो दस्तावेजलाई हामीले देश विकासको दिशामा लैजानको लागि सम्बन्धित निकायहरूले कसरी पहल गर्नुहुन्छ उहाँहरूसम्म त्यो दस्तावेजलाई पुर्याउने प्रयासमा छौँ। र यसै सन्दर्भमा हामीले सन्दर्भ नेपाल निर्माण 2072 गरेर विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको कुराकानीलाई यहाँहरूमाझ जोडिरहेका छौँ। र आज हामी यसै सन्दर्भमा वर्ल्ड लिङ्क कम्युनिकेसन प्राइभेट लिमिटेडका एमडी दिलीप अग्रवालसँग कुराकानी गर्नेछौँ र उहाँले जसरी भूकम्पपछि वर्ल्ड लिङ्कले आफ्नो कार्यहरू गर्यो र अबको दिनमा उहाँहरूको योजना के छ र भूकम्पपछि हरेक नागरिकले गर्नुपर्ने कर्तव्य र कामहरू के हुन सक्छन्, उहाँहरू तर्फबाट के सल्लाह आउँछ, हामी कुराकानी गर्ने प्रयासमा छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, सबैभन्दा पहिला त अब वैशाख 12 गते एउटा विपत्ति हामीमाझ आइपर्यो, त्यो एउटा अकल्पनीय थियो, त्यसले ठुलो क्षति पनि पुर्याएर गएको छ। त्यही दिनको एकचोटि सम्झना गर्न चाहन्छु। हुन त यहाँहरूले वर्ल्ड लिङ्क कम्युनिकेसन मार्फत एकअर्कालाई जोड्ने प्रयास गर्नुभएको छ, देशभित्र मात्र होइन विश्वभरि नै जोड्ने प्रयास गर्नुभएको छ। त्यति बेलाको समय भनेको सबै कुरा बिर्सेर आफ्नो जीवनसँग जोडिएको एउटा समय थियो। अलिकति त्यो अनुभवलाई स्मरण गराइदिनुहोस् न।
अब के छ भने त्यो दिन शनिबार पर्यो, त्यसले गर्दा चाहिँ अफिसमा कमसेकम बढी व्यक्तिहरू थिएनन्।
हजुर
हुन त हाम्रो नेटवर्क र सपोर्ट हेर्ने व्यक्तिहरू सधैँ रहिराख्छन्, तर त्यो दिन चाहिँ निकै कम स्टाफहरू थिए। त्यसले गर्दा चाहिँ एउटा हामीलाई ठुलो एउटा कम्पनीको तर्फबाट धेरै सोच्नु परेन हामीले।
हजुर
अब स्टाफहरू भरेर कम्पनी रहेको भए भूकम्पको बेलामा चोटपटक हुने अवस्था हुन सक्थ्यो। सो त्यो चाहिँ एउटा राम्रो भयो कि शनिबार पर्यो यो भूकम्पको दिन।
हजुर
तर त्यो भन्दैमा चाहिँ हाम्रो चाहिँ जुन नेटवर्क छ, जुन देशभरि फिजिएको छ, त्यो नेटवर्कमा चाहिँ ड्यामेज त भयो होइन। र त्यो ड्यामेज चाहिँ यो बिल्डिङहरू भत्केर, टावरहरू भत्केर होइन, बिजुलीको सप्लाई बिग्रिएर होइन, त्यसले गर्दा चाहिँ हाम्रो नेटवर्क अवरुद्ध हुन पुग्यो र त्यसले गर्दा चाहिँ हामीले आफ्ना ग्राहकहरूलाई सेवा दिन सकेनौँ।
समस्या। हजुर, जस्तो यो अवरुद्ध भनौँ न, यहाँले भन्नुभयो सेवा अवरुद्ध भयो परिस्थितिवश, त्यो बेला कति समय यहाँहरूको यो कनेक्सनमा समस्या भयो र त्यसपछि यहाँले कति समयपछि यसलाई फेरि पुनः सुचारू गर्न सक्नुभयो?
हजुर, यो के भयो भने अब फर्चुनेटली भनौँ अब धेरै ठुलो अवरुद्ध भएन होइन। यसको मेन कारण के छ भने अब भूकम्प चाहिँ त्यति ठुलो थिएन जति हामी सोचेका थियौँ आउन सक्छ नेपालमा होइन। त्यो सबै सेक्टरमै छ, जति ठुलो विनाश हुन सक्थ्यो त्यति ठुलो भएको छैन होइन।
त्यो हिसाबले हामीलाई यत्रो जाँदा पनि जुन किसिमको विभिन्न ठाउँहरूमा जति क्षति भयो त्यो सीमित ठाउँमा भयो, अझ पनि त्यस्ता धेरै राम्रा ठाउँहरू छन्, पर्यटकीय हिसाबले पनि जान सक्ने ठाउँहरू छन् भन्ने कुरामा पनि एउटा भनौँ न अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि हामीले एउटा जागरुक गराउनु छ। पर्यटकीय हिसाबले अब नेपालमा पर्यटक आउन नसक्ने होइन, सक्ने छ भन्ने एउटा चेतना फैलाउन अथवा नेपालको जुन किसिमको परिकल्पना गरेको छ नि विदेशमा त्यो होइन भन्नको लागि पनि यहाँको भूमिका महत्त्वपूर्ण हुन्छ नि वर्ल्ड लिङ्कको।
हो हो हो, किनभने अब भनौँ न इन्टरनेट अवरुद्ध नभएपछि फेसबुकमा, ट्विटरमा धेरै डिस्कसनहरू भए होइन, धेरै पोस्टिङहरू भए।
हजुर हजुर
यहाँ नेपालमा भएका ट्विटर, फेसबुक युजरहरू, सोसियल मिडिया युजरहरूले धेरै नै पोस्टिङहरू गरे।
हजुर
त्यसले गर्दा चाहिँ सबैलाई के लाग्यो भने नेपालमा चाहिँ सिचुएसन त्यति बिग्रिएको छैन जति बिग्रिएको मान्छेले सोचिरहेछन् होइन। किनभने बिग्रेको भए त ट्विटर र फेसबुक पनि त त्यति चलाउने युजर रहँदैन थियो होला होइन। त्यसैले हामीले के हाम्रो अनुभव के भयो भने डिसरप्सन त भयो, सेवा अवरुद्ध त भयो, तर त्यति भएन जति हामी सोचेका थियौँ हुन सक्छ यस्तो ठुलो अर्थक्वेकबाट। र त्यसमा चाहिँ हामी धेरै ठुलो भाग्यमानी छौँ मेरो विचारमा होइन। अब सामान्य भनौँ न अब नेटवर्क अवरुद्ध भयो, तार काट्यो, टावर ढल्यो, त्यो धेरै सानो कुराहरू त्यो होइन, त्योभन्दा धेरै ठुलो पनि हुन सक्थ्यो।
सक्थ्यो। हजुर
जस्तै हाम्रो डेटा सेन्टर छ होइन, डेटा सेन्टर भनेको जहाँ हाम्रो सबै उपकरणहरू हामी राख्छौँ, त्यसलाई चाहिँ हामीले सधैँ अन राख्नुपर्छ, पावर दिनुपर्छ र त्यसमा चाहिँ हाम्रो सबभन्दा भ्यालुएबल भनौँ न महत्त्वपूर्ण उपकरणहरू छन्। त्यो डेटा सेन्टरै भनौँ न खसेको भए अथवा त्यो बिल्डिङ भत्किएको भए होइन, अथवा त्यहाँको पावर सप्लाई अवरुद्ध भएको भए होइन, हाम्रो सिचुएसन अर्कै हुन्थ्यो होला,
हजुर। तर त्यो दुर्भाग्यपूर्ण स्थिति बिहोर्नु परेन।
बेहोर्नु परेन होइन।
हजुर।
पावर पनि अब एनइएले धेरै छिटो पावर रिस्टोर गर्यो होइन, पावर त गएको थियो तर पावर छिटो आयो। काठमाडौँमा 3-4 दिनभित्र सबै ठाउँमा लगभग आइसकेको थियो पावर होइन। त्यसले गर्दा चाहिँ हाम्रो नेटवर्क डाउन भयो, अवरुद्ध भयो, तर पावर आइसकेपछि ठिक भयो।
एउटा कुनै पनि म्यासेजलाई गलत तरिकाबाट पनि इन्टरनेट भनौँ यी सुविधाहरूले फेसबुकहरू चलाउँदा, ट्विटरको माध्यमबाट अथवा आफ्नो पर्सनल ब्लगहरूको मार्फत पनि धेरै किसिमको भ्रम पनि फैलेको हुन्छ। अर्कोतर्फ यसले पोजिटिभ भाइब्सहरू पनि दिइरहेको हुन्छ है, यो गर्दाखेरि यो सही हो अथवा सही कुराको म्यासेजहरू गइरहेको हुन्छ। धेरै किसिमको इन्फर्मेसनहरू इन्टरनेटको पहुँच हुँदाखेरि पाउन सकिन्छ। यसलाई कसरी हेर्नुहुन्छ? जस्तो यो विनाशपछि एउटा परिस्थितिबाट माथि उठ्नको लागि अथवा आफ्नो परिवार कहाँ छ, आफ्नो देश वरिपरिका छिमेकीहरू कहाँ छ भनेर पनि यो इन्टरनेटको पहुँचले मद्दत गरेको छ। त्यो अवस्थामा यहाँहरूको भूमिका एकदम महत्त्वपूर्ण रहने हामीले बुझ्छौँ, किनभने घर भित्र बसेर टेलिभिजन हेर्ने अथवा रेडियो सुन्ने भन्दा पनि इन्टरनेट हात हातमा मोबाइल छ, त्यसले गर्दाखेरि पनि इन्टरनेटको पहुँचलाई महत्त्वपूर्ण भयो। त्यो महत्त्वलाई बुझेर यहाँहरूको कामहरू चाहिँ के के भयो?
अब चाहिँ हाम्रो चाहिँ मेन, अब हाम्रो मेन रिस्पोन्सिबिलिटी भनौँ न, हाम्रो दायित्व ग्राहकप्रति पहिला इन्टरनेट जहाँ जहाँ अवरुद्ध भएको छ त्यसलाई चाहिँ रिस्टोर गर्ने, त्यो हामी गऱ्यौँ।
हजुर। हजुर।
त्यो गर्नलाई हामीलाई करिब 3-4 दिन लाग्यो होइन। 3-4 दिनमा विकट ठाउँहरू बाहेक जहाँ टावर ढल्या छ होइन, त्यस्तो ठाउँहरू बाहेक लगभग सबै ठाउँमा I think 95% जति ठाउँमा हामीले रिस्टोर गरिसक्यौँ 3-4 दिनभित्र नै। सो यो मेरो विचारमा यो चाहिँ ठुलो हाम्रो उपलब्धि हो होइन।
त्यो यसलाई पनि यहाँले प्रायोरिटीमै राख्नुभयो यो कार्यलाई।
त्यो प्रायोरिटीमा राख्नै पर्यो। जस्तै म शनिबार थियो तर आइतबारमा काममा पुगिहालेँ म होइन।
हजुर। हजुर।
किन काममा आइपुगेँ? किन मलाई थाहा छ मेरो इन्टरनेट डाउन भएर कति ग्राहकहरूलाई चाहिँ अप्ठ्यारो भइरहेछ र यस्तो बेलामा जुन बेलामा उनीहरूको कम्युनिकेसन स्पेसली सोसियल मिडियामा कम्युनिकेसन एकदमै जरुरी छ होइन, किनभने उनीहरूका साथीहरू नातेदारहरू विदेशमा होलान् होइन, उनीहरूसँग सम्पर्क गर्ने तरिका नै त्यही हो आजको दिनमा।
ओहो। हजुर।
सो हामी चाहिँ अर्को दिनदेखि नै त्यसमा लागेर 3-4 दिनभित्र हामीले पुरा नेटवर्क हामीले रिस्टोर गऱ्यौँ होइन, हाम्रो सेवा फेरि सुचारू भयो। तर त्यो भन्दैमा चाहिँ अब हामीले त्यसपछि के गर्यौँ त होइन, त्यसपछि हामीले के हेऱ्यौँ भने एकदमै एफेक्टेड एरियाहरू जस्तै बारपाक भयो होइन, मेलम्ची भयो, आरुघाट होइन, यस्ता ठाउँहरूमा हामीहरूले गएर एउटा साइबर क्याफे खोल्यौँ होइन।
हजुर। ओ हजुर हजुर हजुर।
सो हाम्रो के थियो भने जस्तै बारपाकमा अहिलेसम्म इन्टरनेटको पहुँचै पुगेको थिएन होइन, बारपाकमा कुनै पनि सेवा प्रदायकको त्यहाँ नेटवर्क थिएन इन्टरनेटको लागि। त्यहाँ हामीले गएर इन्टरनेटको पहुँच पुर्यायौँ र त्यहाँ चाहिँ एउटा वाइफाई सर्भिसबाट फ्री इन्टरनेट बाँड्यौँ हामीले। र त्यो सँगै चाहिँ हामीले के गर्यौँ भने त्यति बेला स्काइपले होइन र चाहिँ अरू पनि मलाई लाग्छ भाइबरले फ्री कलिङको व्यवस्था गरेको थियो।
एकदमै हजुर।
त्यो फ्री कलिङ पनि हामीले गरायौँ, किनभने इन्टरनेट मात्रै सबैले चलाउने कुरा होइन, फोन चलाउने बढी छन् होइन। सो हामीले फ्री इन्टरनेसनल कल गरायौँ र हामीले चाहिँ यो एकदमै इन्ट्रेस्टिङ हुँदो रहेछ मोबाइल चार्जिङ होइन। अब बिजली नभएको बेलामा अब मोबाइल त छ तर बत्ती छैन, चार्ज गर्न पाएन, ल हामीले चार्जिङ स्टेसन पनि हालिदियौँ होइन।
नभएको बेलामा।
सो त्यसबाट चाहिँ हामीले मेरो विचारमा एउटा ठुलो हामीले मौका पायौँ केही गर्नलाई होइन। अब पैसा दिएर त सबैले गर्न सक्छन् होइन, तर हाम्रो जुन सिप छ, हाम्रो जुन केपेबिलिटी छ त्यो प्रयोग गरेर हामीले चाहिँ त्यस्ता क्षेत्रहरूमा पुगेर त्यहाँका जनताहरूलाई हामीले सेवा दियौँ। त्यसको मलाई धेरै ठुलो खुसी लागेको छ।
हजुर, सबैले एउटै कुरा गर्नुभन्दा पनि कसरी फरक रूपमा फरक किसिमका सेवाहरू पनि दिन सकिन्छ भन्ने एउटा उदाहरणीय प्रसङ्ग यहाँले जोड्नुभयो। र यसै सन्दर्भमा रहेर जस्तो यहाँले आफ्नो वर्ल्डिङ कम्युनिकेसनले जुन सेवा पुर्याउनु भयो, त्यस्तै गरेर विभिन्न सेक्टरहरूले पनि कसैले राहतको कार्य गर्नुभयो, कसैले अब पुनर्निर्माणमा सहयोग गरिराख्नु भएको छ।
हजुर।
अब यतिले मात्रै त पुग्दैन, फेरि देशलाई अझ समृद्धितर्फ विकासतर्फ लानु छ र त्यसमा हरेकको आफ्नो आइडियाहरू हुन्छ जुन एउटा मञ्चको आवश्यकता पर्छ आफ्नो आइडियाहरू सेयर गर्नको लागि। त्यसैलाई मध्यनजर गरेरै हिमालय इभेन्ट्स अन्तर्गत नेपाल निर्माण 2072 हुँदैछ, जसमा वर्ल्डिङ कम्युनिकेसन प्राइभेट लिमिटेड पनि सहकारीमा हुनुहुन्छ। यो प्रस्ताव पक्कै पनि टेलिभिजनले यहाँसम्म ल्याए, यहाँले स्वीकार्नुभयो।
हजुर।
अलिकति बताइदिनुहोस् न कसरी यो कार्यक्रमलाई अलिकति प्रभावकारी पार्न सकिन्छ होला, किनभने विभिन्न ठाउँका राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय व्यक्तिहरू पनि एउटै मञ्चमा आएर आफ्नो विचार राख्दै हुनुहुन्छ।
होइन, के छ भने अब नेपालको निर्माण, पुनर्निर्माण होइन, र पुनर्निर्माण मात्र होइन कि यस्तो निर्माण जसले फ्युचरमा पनि यस्तो कुनै विकट स्थिति आयो भने त्यसमा हामी चाहिँ वेल प्रिपेयर्ड हुनु पर्यो।
हजुर।
त्यसको लागि चाहिँ डिस्कसन गर्नु धेरै जरुरी छ, होइन। डिस्कसन गरेपछि पो कुनै सोल्युसन निस्किन्छ, होइन, कुनै आइडिया आउँछ। सो यो जुन हिमालयन टिभीले गर्न गइरहेछ यो कार्यक्रम, त्यो कार्यक्रमलाई हामीले त्यसैले चाहिँ सपोर्ट गरेको हौँ, किनभने यस्तो कार्यक्रम हुन जरुरी छ, होइन। We need to come together and discuss, होइन। हामीले डिस्कस गरेपछि पो कुनै आइडिया आउँछ र अनि पो हामी कुनै रेकमेन्डेसन सरकारलाई दिन सक्छौँ। त्यसैले हामी वर्ल्ड लिङ्कले चाहिँ यसमा हामीले सहभागी भएर यसलाई सहयोग गरेका हौँ।
हजुर, अबको अवस्थामा हुन त यो अब विनाशपछि विकास हुँदै जाँदाखेरि सबैको आफ्नो दायित्व हुन्छ। कसैले सानो सहयोग गर्नु होला, कसैले अलिकति बृहत रूपमा सहयोग लैजान सक्नुहुन्छ होला, तर सम्पूर्णको कर्तव्य दायित्व के हुनुपर्छ जस्तो लाग्छ? किनभने अहिले पर्यटकीय क्षेत्रमा पनि ह्रास आएको छ, त्यस्तै गरी अब पुनर्निर्माणका लागि थुप्रै निर्माण सामग्रीहरूको आवश्यकता पर्छ, त्यसको जति मात्रामा आवश्यकता पर्ला त्यो नेपालमै नपुग्न पनि सक्छ, बाहिरबाट ल्याउनु पर्ने अवस्थाहरू छ। यी सबै अवस्थालाई बुझेर देशको स्वरूप परिवर्तन गर्नका लागि हरेक नागरिकले आफूले बुझ्नुपर्ने गर्नुपर्ने दायित्व चाहिँ के बन्छ जस्तो लाग्छ यहाँलाई?
अब मलाई के लाग्छ भने पुनर्निर्माण त हुन्छ, होइन।
हुन्छ, हजुर।
त्यो चाहिँ हामीले त्यो सुनर ओर लेटर, आज नत्र भोलि भइ नै हाल्छ। त्यो ध्यानमा राख्नुपर्ने जरुरी कुरा के छ भने यो फेरि आउँछ, होइन। मेबी मेरो लाइफ टाइममा नआउला, होइन, मेबी मेरो बच्चाहरूको लाइफ टाइममा आउला, तर यो फेरि आउँछ। त्यसको लागि प्रिपेयर हुनु जरुरी छ। हाम्रो मानसिकता के छ भने ए अब त भयो, सिद्धियो, सक्यो, अब त जे गर्दा पनि हुन्छ, होइन।
अब सकियो।
त्यो चाहिँ हाम्रो बाजेहरूले त्यस्तो गर्यो, होइन। उनीहरूले त्यस्तो गर्दैमा हामीले त्यस्तो गर्नुपर्ने जरुरी छैन। हामीले के सोच्नु पर्यो भने अब घर बनाउँदाखेरि चाहिँ कसरी त्यसलाई अर्थक्वेक रेजिस्टेन्ट बनाउने, होइन। हामी कुनै नयाँ काम गर्दाखेरि कसरी अर्थक्वेक हुन सक्छ त्यो कुरालाई पनि ध्यानमा राखेर गर्ने, होइन। जस्तै अब चौरहरू बनाउनु पर्यो हामीले, होइन। हामीले चाहिँ कुनै पनि काम घरमा नयाँ कन्स्ट्रक्सन गर्दाखेरि त्यो सोचेर काम गर्नु पर्यो हामीले, होइन। मैले कुनै अब नयाँ अफिस बनाउँछु भने त्यो सोचेर बनाउनु पर्यो, है। त्यही अनुसार चाहिँ कन्स्ट्रक्सन मात्र होइन कि एस्केपको, होइन, कसरी कसरी त्यो कार्यालयबाट मान्छे सेफ तरिकाले बाहिर निस्कन सक्छ, होइन।
निस्किन सक्छ।
यो सबै कुराहरू चाहिँ सोचेर हामीले काम गर्नुपर्छ। अनि अर्को आउँदाखेरि चाहिँ we are better prepared, होइन। हामी चाहिँ प्रिपेयर भएर बस्नु पर्यो मेरो विचारमा।
हजुर, यो हिसाबले हेर्दा त अहिले जति संरचनाहरू जुन बचेका छन्, संरचनाहरू सुरक्षित रह्यो भनेर जो संरचनाभित्र मानिसहरू छन् त्यो अझै पनि सुरक्षित छैन, किनभने निश्चित मापदण्डहरू अपनाएर कमै मात्र घर निर्माण भएको छ र पछिल्लो समय 90% घरहरू त जति बनेका छन् त्यो असुरक्षित नै छन् भन्ने आँकडा आइरहेको छ।
हो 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 हो
त्यो हिसाबले अझै पनि हामी बजार पसल जोडिएका घरहरू हेर्दा त हामी वरिपरि हिँडिराख्दा त त्यहाँभित्र बस्दा अझै असुरक्षित छौँ नि।
हो हो
त्यसको मापदण्ड किन व्यवहारिक हुन सकेन? किनभने मलाई पनि डर छ भोलि कुनै पनि समयमा भूकम्प आउन सक्छ, तपाईँलाई डर छ, धेरैलाई डर छ, तर पनि यो लागू किन हुन नसकेको होला?
हो। त्यही हाम्रो मान्छेको बानी के हुन्छ भने हामी चाहिँ कुनै कुरालाई सिरियसली लिँदैनौँ, होइन। अब आज भूकम्प गयो, हामी सिरियस छौँ, एक वर्षपछि कम सिरियस, 2 वर्षपछि त्योभन्दा पनि कम सिरियस, होइन। र 5 वर्षमा हामी सायद बिर्सिन्छौँ होला भूकम्प आएको पनि थियो भनेर, होइन।
हजुर।
सो यो कुरालाई चाहिँ सरकारले चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हो, होइन। किनभने भनौँ न कुनै देशको संरक्षक, त्यसको अभिभावक त सरकार हो नि, होइन। सो सरकारले यो कुरालाई बिर्सनु हुँदैन र यो कुरालाई इम्प्लिमेन्ट गर्नै पर्छ, होइन। जस्तै भनौँ जुन तपाईँले मापदण्डको कुराहरू गर्नुभयो, त्यो कुराहरू चाहिँ हामीले इम्प्लिमेन्ट गर्ने होइन नि, त्यो त गभर्मेन्टले इम्प्लिमेन्ट गर्ने, गभर्मेन्ट स्ट्रिक्टली त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो। कुनै घर कसैले बनाएछ, चाहे त्यो 2 वर्ष अगाडि किन नहोस्, त्यो मापदण्ड पुर्याएर गरेको छैन भने त्यो भत्काउनु पर्यो, होइन। अब त्यो भत्काउन मेबी एक दिनमा नसकेला, तर त्यसको योजना अनुसार चाहिँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष लगाएर भत्काएर नयाँ घर बनाउनु पर्यो, होइन। त्यो जबसम्म हुँदैन काठमाडौँमा बस्ने म एउटा नागरिक त कहिले पनि सेफ हुन्न त्यस्तो फेरि अर्थक्वेक आयो भने।
हजुर, भनेपछि आम नागरिकहरू पनि अलिकति सचेत हुनु पर्यो। आफूसँग थोरै पुँजी छ भनेर हतारमा घर बनाउनु भन्दा पनि त्यो घर बनाउने आफ्नो लागि होइन, आउने सन्ततिको भविष्यलाई पनि मध्यनजर गरेर उहाँहरूले निर्माण गर्नुभयो भने पक्कै पनि सुरक्षित रहन सक्नुहुन्छ भन्ने कुरा हो,
हो। र फेरि चाहिँ पैसा कम छ भन्दैमा अर्थक्वेक रेजिस्टेन्ट घर बन्दैन भन्ने छैन, होइन।
भन्ने पनि होइन। हजुर हजुर।
त्यसको तरिकाहरू छन्, होइन। अहिले पनि नयाँ नयाँ घरका मोडलहरू आइरहेछन्, होइन। सो त्यस्ता घरहरू बनाए पनि त भयो नि, होइन। त्यो पक्का घर त्यो चार तल्लै बनाउनु पर्ने जरुरी छैन।
देखासेखीमा लाग्नु भएन, सुरक्षित निर्माणमा पहल गर्नु पर्यो।
हो हो।
हजुर, अब यहाँहरूको योजना के छ? जस्तो यहाँहरूले पनि अब देश समृद्धिमा जाँदैछ, विकासको गतिमा जाँदैछ भने आफूसँग भएको स्रोत साधन पहुँच जे छ त्यसले सहयोग गर्ने यहाँहरूले केही योजनाहरू पनि बनाउनु भयो होला। अबको दिनमा आफ्नो साथ कस्तो रहन्छ यो पुनर्निर्माणको कार्यमा यहाँहरूको?
हामी अब के गर्दैछौँ भने पहिला त यो महानगरहरूमा रहेका केबलहरू हैन, हजुरले पोलहरूमा केबलहरू हेर्नुहुन्छ होला हैन, त्यो केबलहरू चाहिँ त्यो कसरी चाहिँ व्यवस्थित गर्ने हैन, त्यसको लागि हामी सरकारलाई एक किसिमले लबिङ अथवा प्रेसर गरिरहेछौँ हैन, किनभने नीति निर्माण त सरकारले नै गर्ने हो नि हैन।
हजुर, गर्ने
सो हाम्रो चाहिँ एउटा त्यो एउटा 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 चिन्ताको विषय बनेको छ त्यो केबल। किन बनेको छ भने त्यो अव्यवस्थित केबल जसमा तपाईँको इन्टरनेट र दूरसञ्चार सेवाहरू त्यसैबाट जाने हो हैन, त्यसैबाट फ्लो गर्ने हो, त्यो केबलहरू चाहिँ अब नगरको सौन्दर्यलाई मात्रै त्यसले एफेक्ट गरिरहेको छैन कि त्यसले कुनै भूकम्प अथवा कुनै त्यस्तै स्थिति आयो भने त्यो केबलहरू चाहिँ बिग्रिने धेरै ठुलो चान्स छ हैन, त्यसलाई व्यवस्थित गर्नु पर्यो हैन। त्यसपछि टावरहरू हैन, हुन त अहिले जसको घरमा टावर छ उनीहरू अलि बढी नै चिन्तित भइरहेछन् हैन, तर पनि हैन टावरहरू कुन घरहरूमा छन्, त्यो घरहरू चाहिँ त्यो टावर थेग्न लायक छन् कि छैनन्, त्यो कुराको स्टडी हुनु पर्यो।
छन् कि छैनन्? हो।
र मलाई खुसी लागेको छ कि सरकारले त्यो गरिरहेछ हैन।
यहाँले पनि विभिन्न ठाउँमा टावर राख्नु भएको छ, त्यसको लागि जब यहाँले गर्नुभयो नि, अब जस्तो सरकारले अहिले त त्यसको लागि अध्ययन गरिरहेको छ कहाँ के सही गलत भनेर, तपाईँहरू पहिला कतिको त्यसको लागि प्रिपेरेसन थियो यहाँहरूको, जहाँ जहाँ यहाँले टावर राख्नु भएको छ?
हजुर, पहिला हामीलाई जहाँ टावर राख्न दिन्थ्यो हामी राखिदिन्थ्यौँ हैन, किनभने हेर्नुहोस् जसको घर छ उसलाई पनि लोभ लाग्छ केही पैसा पाउँछु भनेर हैन, हामी पनि हालिदिन्थ्यौँ।
हजुर।
अब चाहिँ हामी धेरै ठाउँबाट टावर झिकेर भुइँमा राखिरहेछौँ हैन, किनभने टावर त्यहाँ माथि राख्दाखेरि धेरैले चाहिँ त्यसबाट चिन्ता देखाए, जस्तै घरपट्टिलाई ठिक छ भने घरपट्टिका जुन छिमेकीहरू छन् उनीहरूको आपत्ति छ हैन, त्यसैले चाहिँ हामी टावर झिक्दैछौँ धेरै ठाउँबाट।
घरबेटीले अलिकति पैसा पाउने भएर थोरै कम्प्रोमाइज गरे पनि छरछिमेकले कम्प्रोमाइज गर्न खोजेनन्।
ठिक छ, हो, गर्दैनन् हैन।
हजुर हजुर।
सो हामी चाहिँ टावर झिक्दैछौँ धेरै ठाउँबाट, धेरै ठाउँमा हामी टावर झिकेर भुइँमा हाल्दैछौँ टावर हैन, त्यसमा हाम्रो लगानी बढी हुन्छ तर त्यो चाहिँ सेफ हो हैन। त्यसै गरी ब्याट्रीहरू, टावरको मात्रै कुरा आएन यहाँ, हाम्रो लोड सेडिङले गर्दा हामीले धेरै ब्याट्री राख्नुपर्छ टावरमा हैन।
हजुर
कुनै कुनै त म सुन्छु ठुला अपरेटरका 2 टनसम्मको ब्याट्री हुन्छन् हैन, त्यो ब्याट्रीहरू पनि हामी तल झार्दैछौँ हैन, जहाँ माथि राखिएको छ त्यहाँबाट तल झारेर तल राख्दैछौँ। त्यसले पनि मेरो विचारमा चाहिँ अलिकति सहयोग पुर्याउँछ।
हजुर। यहाँले भन्नुभयो टावरहरू तल राख्दै हुनुहुन्छ भनेर, यस्तो अवस्थामा जस्तो तारहरू माथि राखिएको हुन्छ पोलहरूमा, त्यसले नगरको सुन्दरतालाई असर गरेको कुरा यहाँले आफूले पनि स्वीकार्नुभयो, त्यसलाई व्यवस्थित गर्न कसरी सकिन्छ होला?
हजुर,
किन यसको लागि ठुलै बजेट नै परिचालन गर्नुपर्ने हो कि किन नसकिएको होला यो?
छैन, यो नीति नपुगेर हो हैन। अहिलेको सन्दर्भमा जसले गएर पनि पोलको एउटा शुल्क छ हैन, त्यो शुल्क तिरेपछि तार हाल्न पाउँछ हैन।
तिरेपछि हजुर पाउँछ।
हाम्रो भनाइ के छ भने त्यो बन्द गरिदिनु पर्यो हैन, 2टा अथवा 3टा कम्पनीलाई मात्रै तार हाल्ने पर्मिसन दिनु पर्यो, लाइसेन्स दिनु पर्यो हैन, अनि उनीहरूले चाहिँ व्यवस्थित ढङ्गले तार हाल्छन्। अहिले जसलाई इच्छा छ उसले गएर तार हालिदिएको छ, त्यसले गर्दा चाहिँ यति मोटो तार पोलहरूमा भइसकेको छ हैन। सो त्यसको तरिका नै त्यही हो कि 2टा अथवा 3टा कम्पनीलाई मात्रै पर्मिसन दिने तार हाल्ने, त्यसको पोलिसी चाहिँ सरकारले बनाउनु पर्यो।
त्यसको रियाक्सन केही हुन्छ कि हुँदैन? घर वरिपरि त्यो जथाभावी हिसाबले तारहरू बेरिएर आफ्नो घरमा मात्रै होइन, छरछिमेकको घरहरूको तारहरूको मुठ्ठै पनि घर अगाडिको खम्बामा झुन्डिरहेको हुन्छ, त्यसको रियाक्सन चाहिँ कस्तो हुन्छ?
हो हो,
पछिसम्मको लागि हेल्थलाई पनि असर गर्छ भन्ने छैन?
त्यसले के होइन, राम्रो कुरा के हो भने आजकल सबै तारहरू चाहिँ प्रायः जसो फाइबर अप्टिक छन् हैन।
हजुर।
सो अप्टिकल फाइबर केबलमा लाइट जान्छ, प्रकाश जान्छ, त्यसमा इलेक्ट्रिकल सिग्नल केही पनि हुँदैन।
हुँदैन।
सो त्यसबाट कुनै हानिकारक असर पुग्ने सम्भावना नै छैन।
हजुर, त्यो पनि एउटा जानकारीको लागि। जस्तो अब वर्ल्डलिङ्कले अर्को चेतना दिने काम पनि गर्न सक्छ, किनभने अबको दिनमा हामी जागौँ उठौँ, सबैजना एकजुट हुनु आवश्यक छ भन्ने किसिमको यहाँहरूले म्यासेज पनि दिन सक्नुहुन्छ आफ्नो तर्फबाट। त्यस्तो किसिमको केही पहल गर्ने योजना छ कि छैन? किनभने अबको क्रममा आफ्नो लागि मात्र होइन, किनभने यो परिस्थितिले जो जहाँ रिसिपी भए पनि एउटै पालमुनि बसेर सँगै खाने, आफ्ना समस्याहरू दुःखहरू बाँड्ने एउटा अवसर पनि जुटाइदियो भनौँ न, आत्मीयता बाँड्ने अवसर पनि यसले एउटा विनाशको अवस्थामा मानिसहरूले अनुभव गरे। यसमा पनि अबको कुरामा घर बनाउँदा होस् अथवा चर्किएका घरहरू छन् पूर्ण रूपमा नभत्किएको, त्यो बस्न लागेको छ, त्यसलाई पुनर्निर्माण गर्न सकिन्छ भनेको छ, त्यसमा यहाँहरूले चेतना दिने किसिमको कुनै कार्यहरू पनि पहलहरू पनि गर्न सक्नुहुन्छ नि, वर्ल्डलिङ्कको एउटा दायित्व
अनि चेतना दिने काम चाहिँ हामी एउटा माध्यम हो हैन, हामी एउटा माध्यम हो, तपाईँको लागि पनि माध्यम हो हामी हैन, एउटा माध्यम हो चेतना गर्नलाई।
हो।
सो हाम्रो काम के हो भने त्यो मिडियम जुन छ, जुन कम्युनिकेसन गर्ने मिडियम छ, त्यो मिडियमलाई चाहिँ हामीले सुचारू राख्नु पर्यो त्यो हाम्रो दायित्व हो, होइन? र त्यो दायित्व हामीले पुरा गरेपछि तपाईँले अथवा जोसुकैले पनि त्यो माध्यमबाट आफ्नो
भनेपछि एउटा मञ्च नै हो जसको जहाँ जे विचार छ त्यो एउटा इन्टरनेटको पहुँचमा आफ्नो विचार राख्ने, त्यो विचारलाई चाहिँ यहाँहरू सबै ठाउँ पुर्याउनलाई चाहिँ भूमिका खेलिदिनुहुन्छ।
हो, हाम्रो चाहिँ त्यो एउटा दायित्व हो, होइन?
हजुर
एउटा मोरल अब्लिगेसन हो मेरो विचारमा, होइन?
हजुर
त्यो नेटवर्कलाई, त्यो माध्यमलाई चाहिँ हामीले सुचारू राख्नु पर्यो, होइन?
हजुर
त्यसैले चाहिँ भूकम्पको अर्को दिन भए पनि अब तपाईँले भन्नुभयो नि परिवार हुन्छ, बच्चाहरू सबैलाई छोडेर मैले चाहिँ, र मैले मात्र होइन मेरा अरू कम्पनीका साथीहरू पनि यो कुरा बुझेर सबै पुगेर हामीले चाहिँ यसमा काम सुरु गरेर 3-4 दिनभित्रै हामीले नेटवर्कलाई पुरा रिस्टोर गऱ्यौँ।
हजुर हजुर। अब फेरि सन्दर्भ नेपाल निर्माण 2072मै जान चाहन्छु, जुन इभेन्ट अब आज र भोलि हुँदैछ।
हजुर,
व्यापक रूपमा हामीले गर्नको लागि विभिन्न सेक्टरको विभिन्न एम्बेसडरहरू पनि आउँदै हुनुहुन्छ, अन्तर्राष्ट्रिय उहाँहरूको सहभागिता रहन्छ। हुन त अन्तर्राष्ट्रिय रूपमा कस्तो किसिमको सहयोगहरू उहाँहरूले गर्न सक्नुहुन्छ भन्ने कुरामा यस अगाडि पनि छलफल भइसकेको छ, विभिन्न देशको व्यक्तित्वहरू आएर, र यस बिचमा पनि हामीले एउटा इभेन्ट गरेर यो कार्यक्रम गर्दैछौँ र यसको सफलताको लागि विशेष गरी टेलिभिजनले अथवा आयोजकले के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
मेरो विचारमा चाहिँ यस्ता कार्यक्रमहरूमा चाहिँ मान्छेले धेरै कुरा गर्छन्, होइन? अब त्यो सबै कुरालाई समेटेर, होइन, त्यसको एउटा निचोड निकालेर जुन सरकारलाई बुझाउनु पर्ने जुन काम छ त्यसमा एकदम ध्यान दिनुपर्छ, होइन?
हजुर हजुर।
किनभने आएर कुरा गर्न त सबैले सक्छन्, होइन होइन होइन, पिपुल लभ टु टक भन्छन् नि, होइन?
जसले पनि सक्छ। हजुर।
आएर कुरा गरिहाल्छन्, तर त्यो गरेको कुरा कतिको सान्दर्भिक छ त्यसको निचोड निकालेर त्यसको एउटा ब्रिफ बनाएर त्यसलाई चाहिँ सम्बन्धित व्यक्ति अथवा सरकारसम्म पुर्याइदिने काम चाहिँ गर्न सक्यो भने यसको सफलता हुन्छ।
छ। हजुर, भनेपछि इभेन्ट गरिसकेर त्यतिमा मात्र होइन, त्यो इभेन्टबाट आएको निचोडलाई चाहिँ अलिकति राइट तरिकाले पहिचान गरेर काम अगाडि बढाउन सक्यो भने राम्रो हुन्छ भन्ने सल्लाह दिनुहुन्छ।
हो, हजुर हजुर हजुर।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ यो समय र साथको लागि, र जुन रूपमा तपाईँहरूले सेवा दिइराख्नु भएको छ आम नागरिकहरूलाई वर्ल्डलिङ्कको कम्युनिकेसन मार्फत, यो अझ व्यापक बन्दै जाओस्, अझ सुलभ हुँदै जाओस्, यही कामना हामी गर्न चाहन्छौँ। जो उपभोक्ताहरू हुनुहुन्छ नि यहाँहरूसँग जोडिनु भएको ग्राहकहरू, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
होइन, म यही भन्न चाहन्छु कि हामी चाहिँ प्रतिबद्ध छौँ, होइन?
हजुर
हामी प्रतिबद्ध छौँ तपाईँहरूलाई राम्रो सेवा दिनलाई र आउँदा दिनहरूमा झन् हामी राम्रो सेवा दिन हामी कार्यरत छौँ, त्यति मात्र भन्न चाहन्छु।
हजुर, फेरि पनि धन्यवाद यहाँलाई।
Thank you.
दर्शकवृन्द, हामी सन्दर्भ नेपाल निर्माण 2072मा रहेका छौँ। आज र भोलि हायत रिजेन्सीमा यो इभेन्ट हुन लागिरहेको छ, हिमालय इभेन्टको रूपमा नेपाल निर्माण 2072, र यसमा 8वटा प्यानलहरू रहेको छ। एम्बेसडर प्यानल लगायत आइएनजिओज, मिडिया, इन्फ्रास्ट्रक्चर गरेर 8वटा प्यानलहरूले विभिन्न डिस्कसन मार्फत एउटा निचोड निकाल्नुहुनेछ र जसलाई हामी दस्तावेजको रूपमा निर्माण गर्नेछौँ र त्यो सम्बन्धित निकायसम्म पुर्याउनेछौँ र त्यसबाट आएका छलफलले पक्कै पनि देश जुन पुनर्निर्माण र पुनर्स्थापनाको गतिमा पुगिरहेको छ त्यसमा एउटा सहायता गर्ने प्रयास हाम्रो रहनेछ। आजको लागि सन्दर्भ नेपाल निर्माण 2072 यति नै बिदा चाहन्छौँ। नमस्ते।
8 panels, ambassadors, INGO, MNCs and FDI, Nepal Inc. and Infrastructure, HDI, Media, Tourism and Disaster Management. Together for Revival and Reconstruction. A roadmap for combating the killer quake.
Jagadamba Steel presents Nepal Nirman 2072. IT partner World Link, Airline partner Etihad Airways, Hospitality partner Hyatt Regency Kathmandu, Insurance partner National Insurance, Liquor partner Johnnie Walker, Beverage partner Pepsi, Media partner News 24, Panel sponsors and supported by